जेनजी आन्दोलनले राजनीतिक परिस्थिति नै बदलिएको छ। दलहरूलाई रूपान्तरण र पुनर्गठनको बाध्यता छ। जेनजी आन्दोलनको मर्म अनुसार अघि बढ्नै पर्ने बाध्यतामा दलहरू छन्। यही बीचमा आगामी फागुन 21 गते निर्वाचन लक्षित संगठन निर्माण तथा गठन पुनर्गठन गर्नै पर्ने अवस्थामा दलहरू छन्। दलहरू पुनर्गठन र रूपान्तरणको बहसका बीच प्रमुख तीन ठूला दलहरू नै आन्तरिक विवादको चपेटामा छन्। एकता र ध्रुवीकरणको क्रम चलिरहँदा दलहरूको एकतासँगै फुटको खतरा पनि उत्तिकै छ। यद्यपि तीन ठूला दलहरू काङ्ग्रेस, एमाले र माओवादी केन्द्र पार्टीको नयाँ नीति र नेतृत्व चयनका लागि महाधिवेशनको बाटोमा छन्। महाधिवेशनकै रस्साकसीले नेपाली काङ्ग्रेसभित्र बवण्डर मचिएको छ। माओवादी केन्द्र महाधिवेशनसँगै विभिन्न दलहरूलाई एकतामा ल्याउने प्रक्रियामा छ। एकतामा ल्याउने प्रक्रियाका क्रममा माओवादीभित्र पनि लफडा उठ्दैछ। सबैभन्दा पहिले 11औं महाधिवेशनको निर्णय गरेको एमाले भने महाधिवेशनको तयारीमा जुटिसकेको छ। आगामी मङ्सिर 27 गतेदेखि महाधिवेशन गर्ने निर्णय गरेको एमाले महाधिवेशन प्रतिनिधि छनौट कसरी गर्ने भन्ने समेत निर्णय गरिसकेको छ। शनिबार बसेको एमाले सचिवालय बैठकले महाधिवेशनको स्थान परिवर्तन गर्दै काठमाडौँमा नै गर्ने निर्णय गरेको छ। बैठकमा महाधिवेशनको एजेन्डा, प्रतिनिधि छनौट, संसद पुनर्स्थापना, एमालेलाई मूल घर मानेर विगतमा राजनीति गरेका नेता कार्यकर्ताहरूलाई एमालेमा फर्किन अपिल गर्ने लगायतका विषयमा छलफल भएको छ। बैठकले महाधिवेशन प्रतिनिधि छनौटको मापदण्ड बनाएको छ। पार्टीका अनुसार हाल देशभर 6,67,630 पार्टी सदस्य छन्। एमाले प्रतिनिधि चयन आगामी मङ्सिर 13 गते शनिबार देशभर एकैसाथ गर्ने र मङ्सिर 15 गते साँझसम्म प्रतिनिधिहरूको विवरण केन्द्रीय कार्यालयमा पठाइसक्नुपर्ने निर्णय गरेको छ।
एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 1200 सदस्य बराबर, 1200 पार्टी सदस्य बराबर 2जना खुल्ला, 1जना महिला र 1जना 40 वर्ष मुनिका युवा गरेर हरेक निर्वाचन क्षेत्रबाट कम्तीमा 4जना त्यसरी निर्वाचित हुनुहुनेछ। त्यसबाहेक हरेक 800 सदस्य सङ्ख्या थपिँदै जाँदा त्यसमा थप 1जना प्रतिनिधि चयन हुनुहुन्छ। त्यसमध्येको पहिलो 800बाट चुनिने महिला अनिवार्य हुनेछ।
एमालेबाट फुटेर माधव कुमार नेपालको नेतृत्वमा बनेको नेकपा एस र प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रबीच एकता हुने भनिएको छ। यस विषयले पनि एमाले सचिवालयको बैठकमा प्रवेश पाएको छ। सचिवालय बैठकबाट एमालेमा नै फर्किनका लागि अपिल गर्ने समेत निर्णय भएको छ। समाजवादीका नेताहरू मात्र नभएर विगतमा एमालेमा रहेका र पार्टी निर्माणमा योगदान पुर्याएका तर अहिले विभिन्न वामपन्थी दलहरूमा रहेका वामपन्थी नेताहरूलाई एमालेमा ल्याउने विषयमा समेत छलफल भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले समेत शुक्रबार बेलुकी समाजवादीमा रहेका नेता तथा कार्यकर्ताहरूलाई एमालेमा फर्किन सामाजिक सञ्जालबाट अपिल गरेका थिए। ओलीको अपिलपछि विगतमा एमालेमा रहेका तर अहिले अरू दलमा रहेका नेताहरूले एमालेमा फर्क भनेर मात्रै नहुने, ढोका राम्रोसँग खुल्नुपर्ने र उचित वातावरण बनेमा फर्किन सक्ने बताइरहेका छन्।
होइन, हामी कोही पनि वनमा छैन, घरमै छौँ। तर केही छैन, हामी फेरि अझै त्यो राम्रो घरमा पनि फर्किनु केही
पुरानो घरमा फर्किने तपाईँले लगानी गरेको पार्टीमा
उहाँहरूलाई फकाउनतिर लागे जस्तो देखिन्छ नि एमाले अध्यक्ष।
ढोका सोका राम्ररी उता हान्न खोल्नु पर्यो होइन, बस्ने अब ठाउँहरू राम्रोसँग बनाउनु पर्यो। त्यो बनाउनु भयो भने फर्कनलाई के आपत्ति छ?
यसभन्दा अगाडि भएको एमाले केन्द्रीय समिति बैठकमा पार्टीले संसद पुनर्स्थापनाका लागि पहल गर्ने र निर्वाचनको तयारीका लागि पनि लाग्ने निर्णय भएको थियो। तर पछिल्लो समय निर्वाचन बहिष्कार गर्दै संसद पुनर्स्थापना गर्ने भनेर कतिपय जिम्मेवार नेताले समेत बोल्दै हिँडेको भन्दै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बैठकमा असहमति राखेका थिए। पोखरेलले निर्वाचन भएमा निर्वाचनमा एमाले जानुपर्ने धारणा राखेका थिए। बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्नुपर्ने, आगामी महाधिवेशनबाट नेतृत्व परिवर्तनको सन्देश दिनुपर्ने विषयले समेत प्रवेश पाएको थियो। एमाले सचिव योगेश भट्टराईले बैठकमा जनतामाझ एमालेको विषयमा गलत सन्देश गइरहेको भन्दै यस विषयमा गम्भीर हुनुपर्ने बताएका थिए। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।